के कामले आउनुभयो यहाँ?
यहाँ अब त्यो लाइसेन्स बनाउन आएको। खासमा त इन्टरनेसनल अस्ति अगाडि पनि आएको थियौँ होइन, इन्फर्मेसनै करेक्ट दिएन हामीले, अब पाउँदैन भन्छ होइन, र गरेर अहिले यहाँ नेपालकै लाइसेन्स लिनु भनेर आएको।
सवारी लाइसेन्स लिन आउनुभयो होइन?
सवारीको लागि, हजुर, गाडीको लागि।
यो कार्यालयमा आउनुभएको चाहिँ?
यो कार्यालयमा आएको त यो थर्ड टाइम हो।
हजुर, थर्ड टाइम। पहिला आउँदा र अहिले आउँदा के फरक पर्यो? के
फर्स्टचोटि आउँदा चाहिँ हामीले अब इन्टरनेसनल लाइसेन्स छ भने चलाउनु पाउँछ भनेर सुनेर आएको थियौँ। अब यहाँ आउँदा त पाउँदैन, केही गर्नै पाउँदैन। हाम्रो क्यालिफोर्नियाको लाइसेन्स होइन, मेरो हस्बेन्डले मोर देन 20 इयर्स चलाइरहेको। त्यति बेला चाहिँ अब बाहिरतिर त्यो के भन्ने, अब ब्रोकर भन्ने के हो नेपालीमा जान्दिनँ होइन, उनीहरूले अलिकति अब के म काम गरिदिन्छु, काम गरिदिन्छु भन्ने चाहिँ दुःख दियो।
बिचौलिया, हजुर।
अहिले चाहिँ अब बाहिर रोड चाहिँ निकै क्लिन रहेछ, छैन रहेछ।
ए, भनेपछि यहाँ तपाईँले आज बिचौलिया चाहिँ पाउनु भएन, बिचौलियाले तपाईँलाई सहयोग गर्छु भनेर।
हजुर, दुःख दिएँ भन्ने मान्छे पाएन।
ए हजुर, यहाँ भित्रको सेवा सुविधा भनौँ न, सुविधा सेवा चाहिँ कसरी पाउनुभयो, के कतिको गाह्रो भयो बाहिर?
हजुर, त्यो थिएन। अब सेवा चाहिँ नराम्रो भन्दिनँ होइन, अब सेवा चाहिँ यहाँबाट यहाँ जा भनेर इन्फर्मेसन चाहिँ करेक्ट नदिने, घरि त्यहाँ जा भन्छ, घरि त्यहाँ जा भन्छ। अन्त मेन चाहिँ कस्टमर सर्भिस चाहिँ यहाँ जुनै पनि भनौँ, यहाँ मात्रै भन्दिनँ, हामी थुप्रै सरकारी अफिसमा गयौँ, कस्टमर सर्भिस र मान्छे चाहिँ साह्रै असभ्य भनिदिन्छु म सिधै भन्नु भने होइन। बोल्नु अलिकति कस्टमर सर्भिस सिक्यो भने आफ्नै नेपाली देशमा नै आफ्नै नेपाली जातसँग राम्रो बोल्दा के हुन्छ होइन। हामी विदेशमा त कति राम्रो बोल्छ हामीसँग भने आफ्नै नेपाली दाजुभाइसँग राम्रो बोल्दा चाहिँ काम पनि सजिलो हुन्थ्यो होला होइन। केही भन्दा हामी नागरिकले चाहिँ दुःख पाइनौँ भने चाहिँ राम्रो हुन्थ्यो। तर मैले त अब त्यो नयाँ सरकार आएकोदेखि त अब काम सुरु भर्खर गर्दैछु यो त होइन। अस्ति त अगाडि त अब सरकार भर्खर आएकै थिएन, तर मैले देख्दा चाहिँ जहाँ जाँदा पनि ब्याकिङ पुसिङ नभई चाहिँ सजिलो चाहिँ नहुने नै रहेछ। अब त्यो चाहिँ हुँदैन होला भन्ने आशा गर्छु नि, सबैलाई समान रूपले अब सर्भिस पाइन्छ होला भन्ने आशा गर्छु।
Extreme Energy Drink. Global IME Bank, सबैका लागि ब्याङ्क।